नमस्कार, नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको आर्थिक अपडेटमा यहाँहरूलाई स्वागत छ। अब लागौँ आजका पछिल्ला आर्थिक अपडेटतर्फ।
दशैंका लागि नयाँ नोट आगामी असोज 21 गतेदेखि सर्वसाधारणलाई वितरण गरिने भएको छ। नेपाल राष्ट्र बैंकले आगामी 21 गतेदेखि 29 गतेसम्म सर्वसाधारणहरूले नयाँ नोट साट्न पाउने जानकारी गराएको छ। नोट 5, 10, 20, 50 रुपैयाँ दरका नयाँ दुई दुई प्याकेट र 100 रुपैयाँ दरका एक प्याकेट गरी जम्मा 27,000 रुपैयाँसम्म प्रति व्यक्ति सटही सुविधा दिने राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकले आफ्ना क्षेत्रीय कार्यालय तथा केही वाणिज्य बैंकहरूबाट समेत सर्वसाधारणले सटही सुविधा पाउने बताएको छ। राष्ट्र बैंकका अनुसार नेपाल बैंकको न्यू रोड, किर्तिपुर, महाराजगञ्ज, जोरपाटी, पाटन औद्योगिक क्षेत्र, लाजिमपाट र भक्तपुर शाखाबाट सटही सुविधा हुनेछ भने राष्ट्रिय वाणिज्य बैंक तथा कृषि विकास बैंकका काठमाडौँ उपत्यकाभित्र रहेका शाखाबाट समेत सर्वसाधारणले नयाँ नोट सटही गर्न पाउनेछन्। उपत्यका बाहिरको हकमा राष्ट्र बैंकका क्षेत्रीय कार्यालय सहित नोट कोष रहेका वाणिज्य बैंकका शाखाबाट समेत सटही सुविधा उपलब्ध हुनेछ। संघीय संसदको विकास तथा प्रविधि समितिले दशैंको अग्रिम टिकट सहज रूपमा उपलब्ध गराउने व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको बुधबार सिंहदरबारमा बसेको बैठकले सर्वसाधारणलाई दशैंको अग्रिम टिकट सहज रूपमा पाउने व्यवस्था गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिएको छ। दशैंको अग्रिम टिकट बुकिङ सहज नभएको सर्वसाधारणले गुनासो गरेपछि त्यसलाई तत्काल सहज बनाउन सरकारलाई सचेत गराएको समितिका सभापति कल्याणी खड्काले जानकारी दिइन्। तोकिएको मूल्यभन्दा बढीमा टिकट बिक्री गरे त्यस्ता व्यवसायीमाथि कडा कारबाही गर्न पनि समितिले सरकारलाई सचेत गराएको छ। दशैंको मुखमा व्यापारीले दैनिक उपभोग्य सामानको मूल्य बढाएका छन्। पछिल्लो 10 दिन यता दैनिक उपभोग्य वस्तुको मूल्य आकाशिन थालेको खुद्रा व्यापारीले बताएका छन्। आटा, मैदा, तेलमा 10 देखि 15 रुपैयाँ मूल्य बढेको छ। 45 रुपैयाँ प्रति किलो बिक्री हुँदै आएको मैदा बढेर प्रति किलो 55 रुपैयाँ पुगेको छ। यस्तै आटा 10 रुपैयाँ बढेर प्रति किलो 50 रुपैयाँ पुगेको छ। तेलमा पनि व्यापारीले मूल्य वृद्धि गरेका छन्। भटमासको तेल, सूर्यमुखी तेल, तोरीको तेलमा प्रति लिटर 15 रुपैयाँ बढेको छ। अहिले भटमासको तेल प्रति लिटर 140, सूर्यमुखी 150, तोरीको तेल 160, वनस्पति घिउ 140 रुपैयाँ पुगेको नेपाल खुद्रा व्यापार संघका उपाध्यक्ष रामकृष्ण मानन्धरले जानकारी दिए। ठूला व्यापारीले नै मूल्य बढाएकाले खुद्रा बजारमा महँगो पर्न गएको उनको दावी छ। प्रतिनिधि सभाका सांसदहरूले दशैं जस्ता चाडबाडको मुखमै यातायात भाडा बढाएकोमा सरकारको चर्को आलोचना गरेका छन्। प्रतिनिधि सभाका सांसदहरू प्रकाश रसाइली, अमृता देवी अग्रहरी, देवेन्द्र पौडेल लगायतका सांसदहरूले पेट्रोलियम पदार्थ र यातायातको भाडा बढाउने निर्णयप्रति आपत्ति जनाउँदै सरकारको चर्को आलोचना गरेका हुन्। संघीय संसद अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बुधबारको बैठकमा बोल्दै काङ्ग्रेस सांसद प्रकाश रसाइलीले तत्काल यातायात भाडा बढाउने निर्णय फिर्ता लिन सरकारसँग माग गरेका छन्। मुलुकमा सरकार र प्रतिपक्ष दुवै पक्ष नभए जसरी जनतालाई मारमा पार्ने गरी यातायातको भाडा वृद्धि गरेकोमा उनको आक्रोश छ।
आजको लागि टिभी अन्नपूर्ण आर्थिक अपडेट यति नै। निरन्तर अपडेटका लागि टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।